Virat Vision Media presents.
This program is sponsored by
सर्वश्रेष्ठ गुणस्तरको टिएमटी छडका लागि नेपाल सरकार गुणस्तर विभागबाट पुरस्कृत पशुपति टिएमटी स्टिल बार, बलियो निर्माणको आधार।
यो भन्दा बढी अरू के छ? अब धोनी साबुन एक महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ।
अब हामी सबैको choice.
Birat Hospital and Research Centre प्राली पूर्वाञ्चलमै पहिलो पटक टेस्ट ट्युब बेबी आइभीएफ निसन्तान उपचार पद्धतिको सेवा सहित।
हरेक धुलाइमा नयाँ झै चमक। लकी पावर वास अब फेब्रिक ब्राइटनरको साथमा। सुकिलो र चम्किलो धुलाइको लागि Lucky detergent powder and soap.
नमस्कार, कार्यक्रम इन फोकसमा स्वागत छ। म अभिजाल विष्ट। आम समुदायको खबर अनि समस्या र सरोकार समेट्ने विराट भिजन मिडियाको अभियान हो इन फोकस। इन फोकसलाई विकास पत्रकारिताको नमुना बनाउने प्रयासमा हामी जुटेका छौँ। यस कार्यक्रममा पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि तराई र विदेशमा रहेका नेपाली समुदायका सफलताका कथा, विभिन्न सन्दर्भ र सरोकार समेटिनेछ। मोफसलको खबर हाम्रो रोजाइ हो। हामी विकासको एजेन्डा उठाउनेछौँ। अर्थतन्त्रको आधारस्तम्भ पर्यटन तथा उद्योगको चर्चा गर्नेछौँ। समग्र इन फोकस यिनै सन्दर्भमा केन्द्रित रहनेछ। यो कार्यक्रम हरेक शनिबार बेलुकी 6:30 बजे प्रसारण सगरमाथा टेलिभिजनबाट हुनेछ भने पुनः प्रसारण राति 11:30 बजे हुनेछ। लागौँ आजको इन फोकसमा पहिलो सामग्रीतर्फ।
मालपोत कार्यालय विराटनगरले यस आर्थिक वर्षको अन्त्यसँगै लक्ष्य गरेको भन्दा बढी राजस्व असुली गर्न सफल भएको छ। यस कार्यालयले आर्थिक वर्ष 2066-67 मा कुल जम्मा 16,85,94,151 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। यस आर्थिक वर्ष लक्ष्य गरेको भन्दा झन्डै 25%ले वृद्धि भएको हो। यस कार्यालयले विभिन्न शीर्षक अन्तर्गत राजस्व असुली गरेको छ, जसमा घर जग्गा दर्ता अन्तर्गत 16 करोड 11 लाख, धितो बन्धक अन्तर्गत 58,90,000, प्रशासनिक दर्ता अन्तर्गत 6,84,000 राजस्व असुली गरेको छ। त्यस्तै विविध रोका अन्तर्गत 4,76,000, लाल पूर्जा बिक्री अन्तर्गत 3,90,000, दूरदस्तुर अन्तर्गत 34,500, टेन्डर बिक्री अन्तर्गत 8,000, क 1 6 बेरोजु अन्तर्गत 7,000 र घर जग्गा बिक्री अन्तर्गत 1,000 राजस्व असुली गरेको छ। घर जग्गा दर्ता, नामसारी, मुद्दा मामिला, दाखिला खारेज जस्ता विभिन्न कामका लागि मोरङ जिल्लाका विभिन्न 36 गाविसका सेवाग्राही यहाँ आउने गर्दछन्, जसबाट यहाँको दैनिक राजस्व सङ्कलन 4 देखि 5 लाखसम्म उठ्ने गरेको कार्यालय प्रमुख मधुसूदन पोखरेल बताउनुहुन्छ।
अहिले चाहिँ 16 करोड 85 लाख रुपियाँ राजस्व सङ्कलन भएको छ, जुन चाहिँ नि एउटा राम्रै उपलब्धि मैले ठानेको छु। लक्ष्यभन्दा बढी राजस्व उठाउन सफल भएको मुख्य कारण चाहिँ के हो भने अहिलेको जग्गाको कारोबारको सङ्ख्या बढ्यो। अझ यो चाहिँ नि तपाईँको असोज, कार्तिक, मङ्सिर यो 3 महिनासम्म तक दिनको 225, 250सम्म दिनको चाहिँ नि रजिस्ट्रेसन पास हुँदै गयो। तर यता आएर जब राष्ट्र ब्याङ्कले चाहिँ नि यसको 25% मात्रै चाहिँ नि भुक्तानी दिने भन्ने कुरा भयो, त्यसपछि कारोबारमा अलिक मन्दी आए तापनि हामी कारोबारमा लक्ष्यभन्दा धेरै माथि पुगेका छौँ।
यसै आर्थिक वर्ष अर्थात् साउन 1 गतेबाट यस कार्यालयले सेवाग्राहीका लागि चाँडो सेवा दिने उद्देश्यले कम्प्युटर प्रणालीबाट काम सुचारू गरेको छ। तर यसका लागि पर्याप्त जनशक्ति नहुँदा सोचे अनुरूपको काम हुन सकिरहेको छैन। त्यसमा पनि बढ्दो लोड सेडिङले गर्दा अझ काममा कठिनाई उत्पन्न भएको कार्यालय प्रमुख पोखरेलको भनाइ छ।
मालपोत कार्यालयमा काम गर्दा अप्ठ्यारो त केही छैन। अब मुख्य कुरो के छ भनेदेखि हाम्रो कुरालाई कम्प्युटरीकृत गर्ने होइन, एउटा भू सूचना प्रणालीलाई कम्प्युटरमा राख्ने, त्यसलाई चाहिँ इन्ट्री गरेर कम्प्युटर इन्ट्री गर्ने, त्यसपछि अहिले धनी पूर्जा पनि कम्प्युटरबाटै दिने जुन चाहिँ नि हामीले प्रयत्न गरेका छौँ यो साउन 1 गतेदेखि, त्यसमा चाहिँ अलिकति जनशक्तिको कमी छ। र अर्को कुरो अहिलेको यो लोड सेडिङले गर्दाखेरि र त्यो इन्भर्टरले पनि राम्ररी काम नगरिरहेको अवस्था भएको हुनाले हामीले चाहे जति सफल हामी हुन सकेका छैनौँ। र 3जना हाम्रो कम्प्युटर अपरेटर छन्, तर त्यहाँ चाहिँ नि कम्तीमा हाम्रो यस जिल्लाको लागि 5जना कम्प्युटर अपरेटरको अत्यन्त जरुरी छ। 5 जना कम्प्युटर अपरेटर हुने र एउटा जेनेरेटर हुने हो भने एकदम फ्लुएन्टली हामी चाहिँ नि हाम्रो काम गर्न सक्छौँ।
पारदर्शी तथा चुस्त दुरुस्त बनाउने उद्देश्यका साथ यस कार्यालय लागि परेको छ। अहिले नेपाल सरकारले महिलाका लागि घर जग्गा पासमा 25% छुटको व्यवस्था गरेको छ, जसबाट यहाँ महिलाको रजिस्ट्रेसनमा 40%ले वृद्धि भएको छ। यस आर्थिक वर्षमा घर जग्गा पास सम्बन्धी कुल जम्मा 28,223 काम भएकोमा महिला पास मात्र 13,466 रहेको छ। छुटलाई बढाउन सके महिला सहभागितामा वृद्धि हुने कार्यालय नायब सुब्बा शम्भु प्रसाद रेग्मी बताउनुहुन्छ।
पहिले पहिले नगण्य रूपमा महिलाहरूको नाममा पास हुन्थ्यो भने अहिले चाहिँ यो 25%, पहिले 20% अनि 25% हुँदै जाँदाखेरि सङ्ख्यामा पनि त्यही अनुसार वृद्धि भएर चाहिँ महिलाको नाममा चाहिँ करिब करिब 40%को हाराहारी, 45को हाराहारीमा चाहिँ अहिले महिलाहरूको नाममा जग्गा पास भएको देखिन्थ्यो। पहिले पहिले विगतमा चाहिँ त्यस्तो भएको चाहिँ पाइएन। पारितगतको सङ्ख्याबाट हेर्दा पनि पहिले पहिलेको पारितभन्दा अलिकति बढेकै जस्तो देखियो यस वर्ष।
सेवाग्राहीलाई बिना झन्झट काम गर्ने वातावरण बनाउन यस कार्यालय लागि परेका कारण यहाँ आउने सेवाग्राहीहरू पनि खुसी छन्। कुनै झन्झट बिना नै काम गर्न सकिएको स्वयं उनीहरू बताउँछन्।
के का लागि आउनु भएको थियो? काम गर्न के सजिलो छ कि अप्ठ्यारो छ?
सजिलै नै छ।
तपाईँलाई थाहा छ अहिले यहाँ महिलालाई 25% छुट दिएको छ?
25% छुट छ, पाइरहेको छु।
अहिलेसम्म?
सजिलै छ।
यस कार्यालयमा मोरङ जिल्लाका टङ्की सिनुवारी, हात्तीमुडा, झोराहाट, तेतरिया, बनिगामा, रङ्गेली लगायतका विभिन्न 36वटा गाविसका सेवाग्राहीहरू विभिन्न कामका लागि आउने गरेका छन्। यस कार्यालय अन्तर्गत बेलबारीमा शाखा कार्यालय स्थापना भई सेवाग्राहीले सेवा पाइरहेका छन्।
यो कार्यक्रममा हामी आम समुदायको दैनिकीसँग जोडिएका ती तमाम सवाललाई उठाउने प्रयास गर्नेछौँ। कार्यक्रममा अब पालो भएको छ अर्को सामग्रीको। जिल्ला प्रशासन कार्यालय मोरङमा 3 हप्ता अगाडि मात्र आइपुगेका प्रमुख जिल्ला अधिकारी सुरेश अधिकारीले अब मोरङको शान्ति सुरक्षा सुदृढ गर्दै लैजाने बताउनु भएको छ। अन्य जिल्लाको तुलनामा यहाँको शान्ति सुरक्षाको स्थिति राम्रो भएको बताउँदै अपराधीहरूलाई विभिन्न निकायहरूले संरक्षण गरेको गुनासो आइरहेको हुनाले आपराधिक गतिविधि कम हुन नसकेको उहाँको भनाइ छ।
जिल्लाको समग्र गतिविधि के छ र यो र यहाँको शान्ति सुरक्षाबारे के कस्तो अवस्था छ, त्यसै विषयमा केन्द्रित रहेर हामी के कुराकानी गर्न गइरहेका छौँ।
प्रमुख जिल्ला अधिकारी भएर आएको 3 हप्ता रनिङ हुँदैछ। यो सुरुमा आउँदाखेरि मलाई अहिले कस्तो लागिरहेछ भने शान्ति सुरक्षाको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ इस्टर्न रिजन अरूभन्दा अलिकति बेटरै जस्तो लाग्छ। त्यसमा पनि मेची कोशीको अवस्था मैले बुझेसम्म चाहिँ राम्रो नै छ अरू ठाउँहरूको तुलनामा। मोरङ जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्थालाई हेर्ने भनेदेखि त्यति नराम्रो भन्न मिल्ने अवस्था छैन, किनभने विगत 6-8 महिनाको अवस्थालाई हेर्ने हो भनेदेखि कुनै पनि ठुला आपराधिक गतिविधिहरू नभएको जस्तो अरू कतिपय ठाउँहरूमा भइरहेछ, किडन्यापिङका घटनाहरू, मर्डरका घटनाहरू, त्यस्तोमा पनि किडन्यापिङको त छँदै छैन, मर्डरको पनि अब सामान्य एक दुईवटा केसहरू रहिराखेको देखिन्छ। र अरू अब ह्युमन राइट भाइलेन्ससँग सम्बन्धित अरू घटनाहरूलाई हेर्ने हो भने पनि ज्यादै न्यून मात्रामा रहेको पाइएको छ। र यो क्षेत्रमा प्रहरीको बाक्लो उपस्थिति रहेको छ, क्षेत्रीय स्तरको, अञ्चल स्तरको साथसाथै जिल्ला प्रहरी कार्यालयहरू, त्यसै गरी सशस्त्र प्रहरी कार्यालयहरू र उनीहरूका पोस्ट चौकीहरूको पनि उल्लेखनीय रूपमा चाहिँ यहाँ रहेको स्थापित भएको कारणले गर्दाखेरि प्रहरीको सक्रियता बाक्लो रहेको, यसले गर्दाखेरि क्रिमिनल एक्टिभिटीहरू रोक्नको लागि चाहिँ सहयोग पुगेको जस्तो लाग्छ। र समग्रमा शान्ति सुरक्षाको अवस्थालाई चाहिँ मैले सन्तोषजनक नै रहेको पाउँछु।
पीडितलाई मात्रै थाहा छ, जसलाई चाहिँ पीडा छ, जसलाई चाहिँ आपराधिक समूहले फोन दिन्छ, थ्रेटन दिन्छ, उनीहरूलाई मार्ने धम्की दिन्छ, उनीहरूलाई थाहा छ, तर तपाईँहरूसम्म आइपुगेका हुँदैन होला। किन यो सन्दर्भ सरले त्यति थाहा पाउनु भएको छैन र?
हजुर, यहाँले भनेका कुराहरूमा म के हदसम्म सहमत छु। मैले त्यसरी पनि भन्न खोजेको होइन कि यहाँ एकदमै राम्रो छ, राम्रो राज्य नै छ, पूर्ण रूपले पिस छ, कसैलाई केही डर छैन, थ्रेट छैन भन्न खोजेको पनि होइन। समग्रमा बाहिर आउटपुटलाई हेर्ने भनेदेखि त्यति नराम्रो अवस्था छैन भन्न मात्रै खोजेको हो। अब भित्री रूपमा भइरहेका चन्दा असुलीका कुराहरू, विभिन्न व्यापारी, व्यवसायी, उद्योगपतिहरू र अन्य क्षेत्रहरू प्रोफेसनलहरूलाई आइरहेका थ्रेटहरूको बारेमा पनि सामान्य सुनिया छ।
तर त्यस्ता कुराहरू चाहिँ बाहिर एक्सप्लोर भइरहेको छैन, उहाँहरूले चाहिँ इन्फर्मेसन सेयरिङ गर्न सकिरहेको अवस्था छैन।
महिना अगाडि चाहिँ एक्सन लिँदाखेरि उहाँको एउटा तत्कालीन गृह मन्त्रालय बोलाएर सरुवा गर्यो। सरलाई पनि त्यो एउटा डर छ कि गृह मन्त्रालयको जुन विगतको घटनाहरूले गर्दाखेरि चाहिँ किन बेकार छुच्चो हुनु?
यो घटनापछि डिमोरलाइज भएको चाहिँ पक्कै नै हो, म त्यसलाई ढाँट्नुपर्ने केही छैन। केन्द्रीय स्तरमा पनि र अरू साथीहरूले उठाइरहेको कुरा पनि त्यही नै हो। एकातिर राजस्व चुहावट नियन्त्रणको प्रमुख जिम्मेवार पनि मानेको छ प्रहरीलाई, अर्कोतर्फ चाहिँ त्यो सम्बन्धी काम गर्दाखेरि अलिकति एक्सन लिने अवस्थाले गर्दाखेरि हाम्रो मोरालिटी लो भएको चाहिँ पक्कै हो। जिल्लामा बस्ने कर्मचारीहरूको प्रहरीहरूको मोरालिटी कर्तव्यबाट पछाडि हट्ने भन्ने चाहिँ कुरा छैन।
यसैगरी राजस्व चुहावट नियन्त्रणका लागि भन्सार कार्यालय र प्रहरीलाई निर्देशन दिएको उहाँले बताउनुभयो। तर उहाँकै संयोजकत्वमा रहेको राजस्व चुहावट अनुगमन समिति दक्ष जनशक्ति अभावका कारण निष्क्रिय बनेको छ। मोरङको भारतीय सीमा नजिकका विराटनगर लगायतका विभिन्न स्थानहरूबाट विद्युतीय उपकरणका चोरी निकासी दिन प्रतिदिन बढ्दै गइरहेको छ, जसका कारण राजस्व सङ्कलनमा प्रत्यक्ष प्रभाव परिरहेको छ। विद्युतीय उपकरणहरूमा विशेषतः चाइनिज मोबाइलदेखि इन्डियन मोबाइलहरू यहाँको बजारमा प्रशस्त मात्रामा देख्न पाइन्छ। केही महिना अगाडि आपराधिक समूहको आक्रमणबाट घाइते हुनुभएका एमाले युवा नेता तथा युथ फोर्स जिल्ला अध्यक्ष परशुराम बस्नेत प्रहरीको फितलो अनुसन्धानले आफूलाई आक्रमण गर्ने समूहलाई पक्राउ गर्न नसकेको बताउनुहुन्छ।
प्रहरीको र गृह प्रशासनको कमजोरीको कारणले गर्दा अपराधिकहरू चाहिँ छुट्न सफल भएका छन्, उनीहरूलाई अहिलेसम्म कटघरामा उभ्याइएको छैन।
अब सर्वप्रथम त म बाँचेको कुरामा मलाई दुवा दिने सम्पूर्ण नेता, कार्यकर्ता, शुभचिन्तक, पत्रकार सबै जो जसले दुवा गरेर चाहिँ मलाई मेरो बाँचोस् भनेर दुवा गर्नु हो, उहाँहरूलाई म चाहिँ आभार प्रकट गर्न चाहन्छु। एका जिल्लाहरूमा भन्दा केही सुधार छ, तर पनि म माथि त्यत्रो ठुलो आक्रमण भयो। साथ 5-5 गोलीहरूले लुकेर लाइन गएको बेलामा पछाडिबाट लुकेर प्रहार गरे, तर पनि म बाँच्न सफल भएँ। बाँच्न सफल हुनुको कारण भनेको मैले यो समाज विकासका लागि, समाजका लागि केही गरेको थिएँ भन्ने अनुभूति मलाई भएको छ।
तपाईँप्रति साङ्घातिक आक्रमण भयो र सुरक्षा प्रमुखहरूले यिनीहरूलाई पक्रिनु पर्थ्यो, किन पक्रिन सकेन त? र अरूलाई किन पक्रिन सकेन त? कसको यो निरीहपन जस्तो लाग्छ त?
अब यो एकजना विक्रम थपलिया भन्ने जुन व्यक्ति अहिले प्रहरीले पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्यो, अब त्यो व्यक्तिलाई पक्राउ गर्नका लागि हाम्रो केन्द्रीय सङ्गठन पुरै युवा सङ्घ पुरै लाग्यो, हामी पनि लाग्यौँ र हामी आफैले चाहिँ त्यो मान्छेलाई पत्ता लगाएर पक्रेर प्रहरीको जिम्मा लगाएका। नम्बर कति हो सम्म पनि अहिलेसम्म प्रहरीले खुलाएको छैन। त्यो मोटरसाइकल अहिले कहाँ छ त्यो खुलाउन सकेको छैन। त्यसले पनि के पुष्टि हुन्छ भने यो अनुसन्धान कतै फितलो र ढाकछोप गर्न यहाँ चाहिँ अहिले मुख्य अपराधीहरू योजनाकारहरू बचाउने प्रयत्न, पहल प्रयत्न चाहिँ कतै प्रहरी प्रशासनले नै त गरेको छैन भन्ने शङ्का चाहिँ हामीलाई लागेको छ।
यो प्रशासनले कहिलेसम्म पक्र्छ, आशा छ कि छैन जस्तो लाग्छ?
अब सिने कानुनलाई साथ नदिने नै हाम्रो चाहिँ नीति हो, त्यो कारणले हाम्रो पूर्ण सहयोग हुन्छ। तर पहिलाको सिडिओ साहबले झोलाभरि बम र बन्दुक बोकेको मान्छेहरूलाई चाहिँ सादा तारिकमा छोड्ने काम गर्नुभएको थियो, त्यस्ता काम चाहिँ अब हुनु भएन। हामीले पनि हाम्रै कार्यकर्ताबाट हामीबाट पनि कुनै फटाइ भएको छैन, हामीलाई पनि चाहिँ कानुनी कारवाही हुनु पर्यो, कठघरामा उभ्याउनु पर्यो। कुनै राजनीतिक दबाब अथवा रिलेसनको हिसाबले कुनै पनि अपराधी चाहिँ यो प्रशासनबाट छुट्नु भएन। जुन धम्कीहरू आइरहेको छ त्यो विषयमा पनि म अनुसन्धान गर्छु र म सुधार्ने पहिलाको भन्दा केही फरक अनुभूति जनतालाई हुने योजना कार्यक्रमहरू लिएर अगाडि बढ्छु। तपाईँहरूले पनि सुझाव दिनुपर्छ भन्नुभएको छ, हामीले उहाँलाई स्वागत गरेका छौँ। अब हेरौँ उहाँको कार्यकाल कस्तो हुन्छ।
सर्वसाधारणदेखि उद्योगी व्यवसायीसम्म कोही पनि सुरक्षित नरहेको बताउँदै उहाँले प्रशासनलाई जिम्मेवार बन्न आग्रह समेत गर्नुभयो। साथै उहाँले विराटनगरलाई अपराध निषेधित क्षेत्र बनाउनका लागि सबैलाई सहयोग गर्न आग्रह समेत गर्नुभयो।
र सम्पूर्ण युवाहरूलाई म के भन्न चाहन्छु भने यो मोरङलाई एउटा चाहिँ अपराधी निषेधित क्षेत्र घोषणा गर्नका लागि प्रत्येक युवाहरू आफ्नो ठाउँबाट लाग्नुपर्छ र मिडियाका साथीहरू, प्रशासनका प्रमुखहरू सबै मिलेर हामी लाग्यौँ भने चाहिँ पक्कै पनि हामीले चाहिँ अपराध मुक्त क्षेत्र मोरङलाई घोषणा गर्न सक्छौँ।
विराटनगर भन्सार कर्मचारी र प्रमुख जिल्ला अधिकारी बीचको विवादका कारण यसअघिका प्रमुख जिल्ला अधिकारीलाई गृह मन्त्रालयले काठमाडौँ फिर्ता बोलाएपछि प्रमुख जिल्ला अधिकारीका रूपमा मोरङ जिल्लामा आउनुभएको हो।
ए राता मकै होइन, तैँले यसमा कुन चाहिँ इन्जिन आइल हालिस्?
तपाईँले भने हाले नि। क्या हो मामा, इन्जिन तातेर धुवा आयो?
हो भान्जा।
मेरो गाडीमा नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट्स प्रयोग गरेदेखि कहिल्यै दुःख दिएन मामा। त्यसैले कन्ट्रोल इन्जिन आयल प्रयोग गर्नुहोस् न।
मलाई कन्ट्रोलको इन्जिन आयल दिनुहोस् न।
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
अर्थ बजार, आर्थिक खबर पत्रिका, आर्थिक सूचनामा तपाईँको पहुँच।
कार्यक्रममा अब हेरौँ साप्ताहिक गतिविधि। यस सेगमेन्टमा यस हप्तामा भएका व्यापारिक तथा सामाजिक क्षेत्रमा भएका गतिविधि देखाउनेछौँ।
भारतीय कम्पनी जेनरल मोटर्सले तयार गरेको सेभ्रोलेट बिटको बिक्री वितरण विराटनगरबाट सुरु भएको छ। पूर्वाञ्चलका लागि आधिकारिक विक्रेता अटो इन्टरप्राइजेसले यसको बिक्री वितरण सुरु गरेको हो। जेनरल मोटर्सका इन्जिनियर तथा प्राविधिकहरूले 27 महिना लगाएर डिजाइन तयार पारेको यो गाडी पेट्रोल इन्जिनमा उपलब्ध छ। विभिन्न 7 रङमा उपलब्ध यस सेभ्रोलेट बिटमा मौसम अनुसार स्वचालित रूपमा परिवर्तन हुने विद्युतीय मौसम नियन्त्रण प्रणाली, अगाडि भागमा बस्ने यात्रु तथा चालकको सुरक्षाका लागि airbag, antilock braking system, electronic brake force distribution लगायतका सुविधाहरू रहेका छन्। ठूला र महँगा गाडीमा भेटिने विशेषता सहितको यस सेभ्रोलेट बिट नेपाली सडक सुहाउँदो र यो मध्यम तथा उच्च वर्गीय नेपालीका लागि समेत उपयुक्त रहने अटो इन्टरप्राइजेसका प्रबन्ध निर्देशक मुकेश सन्थलिया बताउनुहुन्छ।
यसको डोर ह्यान्डलहरू एक्स्ट्रा अर्डिनरी लुक्स छ। यो गाडी tubeless tyre, auto AC, auto control AC भएको हुनाले फ्युल कन्जम्सन पनि कम खान्छ। ब्याङ्क फाइनेन्सको सुविधा पनि अहिले राम्रो भएको हुनाले यो मध्यम वर्ग परिवारको लागि एकदमै उपयुक्त छ। किनभने यो गाडीको जुन बनावट छ, इन्टिरियर जुन छ, इन्टिरियर तपाईँको असाध्यै राम्रो छ।
उपभोक्ताको सवारी साधनप्रतिको रुचिलाई ध्यानमा राखेर तयार पारिएको यो सेगमेन्टको कार सुविधा, सेवा र सुरक्षा सबै दृष्टिकोणले उपयुक्त छ। उच्च गतिमा पनि सवारीको गतिलाई सुरक्षित राख्न सकिने 14 इन्च फराकिलो पाङ्रा, गुणस्तरीय स्टिलद्वारा निर्माण गरिएको गाडीको बाहिरी बनोटका कारण यो अन्य सवारीका साधनको तुलनामा सुरक्षित रहेको कम्पनीले जनाएको छ। विभिन्न सेवा सुविधा सहित 3 वर्ष वा 1 लाख किलोमिटरसम्मको वारेन्टी भएको यो सवारी पास गर्दा लाग्ने दस्तुर तथा 1 वर्षको सवारी कर समेत यस इन्टरप्राइजेसले नै बेहोर्ने यसका प्रबन्ध निर्देशक सन्थलियाको भनाइ छ। करिब एउटै मूल्य पर्ने Maruti Swift, Hyundai Santro, Tata Indica Vista यस सेभ्रोलेट बिटका प्रतिस्पर्धी कम्पनीका रूपमा रहेका छन्।
साहित्यकार मधु पोखरेलको गजल संग्रह तिमी आइनौ यसै साता एक भव्य समारोहबीच विमोचन गरिएको छ। 2025 सालमा भारतको दार्जिलिङबाट प्रकाशित हुने पत्रिका बाडुलीमा उहाँको पहिलो कविता मेरो देश प्रकाशित भएको थियो।
2025 सालमा सबभन्दा पहिले मेरो देश भन्ने कविता रामलाल अधिकारी, अहिले उहाँ स्वर्गीय भइसक्नुभयो, सिलगढीबाट निस्किन्थ्यो, बाडुली भन्ने पत्रिकामा विभिन्न विधा गरेर, कविता मात्र होइन, लेख, निबन्ध, कविता, कथा गरेर चाहिँ 250 भन्दा बढी फारसी, उर्दू हुँदै भारत हुँदै मोतीराम भट्टको पालामा मोतीराम भट्ट नै हुन् गजलका पहिलो नेपालीमा गजल लेख्ने गजल एउटा कविता हो, कविताकै एउटा हाँगो हो अथवा एउटा चाहिँ गीतको हाँगो हो भन्ने कुराहरू पनि गरिन्छ, तर त्यो होइन। गजल एउटा न कविता हो न गीत हो। गजल चाहिँ यस्तो विधा हो जस्तो गजलको एउटा शेरमा, शेर भनेको 2 हरफको हुन्छ, त्यो एउटा शेरमा जति कुरा भन्न सकिन्छ कविताको यति लामो कवितामा पनि त्यो नअटाउन सक्छ। त्यति छोटो छोटो समयमा छोटो थोरै सुनेर धेरै कुरा बुझाउन सकिने विधा यो गजल भएको हुनाले गजलकोले अहिले लोकप्रियता हासिल।
तुवालो लागेको क्षितिज, पुष्पाञ्जली खण्डकाव्य, मोरङका समकालीन कविता, आस्था र अभिव्यक्ति जस्ता कृति प्रकाशन गरिसकेका स्रष्टा पोखरेलको गजल विधामा भने तिमी आइनौ गजल संग्रह पहिलो कृति हो। विभिन्न विधाका 250 वटा भन्दा बढी लेख रचना प्रकाशित गरिसक्नुभएका पोखरेलले 2036 सालबाट गजल क्षेत्रमा पूर्ण जागरण आएको बताउनुहुन्छ।
यो गजलमा के त्यस्तो खालको कुराहरू समेटिएका छन्?
होइन, गजलको मूल प्रारम्भ त श्रृङ्गार रसबाटै गजलको प्रारम्भ भएको हो। त्यो गजल चाहिँ के हुन्थ्यो भने जसैजनाको माझमा गजल गाएर सुनाउँदाखेरि एउटा प्रेम प्रणय सम्बन्धी गजलहरू जसलाई पनि सुन्न मन हुन्छ। गजलकारले गजल गाइसकेपछि वाह वाह भनेर मान्छे त्यसै प्रफुल्लित हुन्छ। त्यसरी नेपाली साहित्यमा पनि गजलको प्रारम्भ भए तापनि 1995-96 पछि गजल ठ्याप्पै नेपालीमा गजल लेखिन छोडियो। एकैचोटि आएर 35-36 सालदेखि मात्रै गजलको जागरण काल भन्छ त्यसलाई, अनि पुनर्जागरण हुन थाल्यो र त्यहाँदेखि मानिसहरूले गजल लेख्न थाले।
अन्य विधाभन्दा गजल बेग्लै विधा भएका कारण यसले थोरै समयमा धेरै कुरा यसबाट अभिव्यक्त गर्न सकिन्छ। विश्व साहित्यमा नेपाली साहित्यलाई पनि अग्र स्थानमा पुर्याउन नेपाली साहित्यकारहरूको सोच सकारात्मक हुनुपर्ने पोखरेलको भनाइ छ।
विश्व साहित्यमा हामी नेपाली साहित्यलाई अग्रस्थानमा पुर्याउन, विश्व साहित्य समक्ष पुर्याउनको लागि पनि नेपाली साहित्यकारहरूको सोच सकारात्मक सोच हुनुपर्छ। र एउटा कुरो के भनेदेखि अहिले विभिन्न प्रवृत्तिहरू विभिन्न देशहरूमा चलेका साहित्यिक प्रवृत्तिहरू नेपालमा पनि भित्रिँदै आएका छन्, जस्तो उत्तर आधुनिकतावाद, मिश्रणवाद, यी विभिन्न वादहरू भए बाद अहिले त हरेक आइरहेका छन्। यी वादहरूका पनि असल कुराहरू मात्रै लिएर, किनकि ती भनेको एउटा पाश्चात्य देशमा, एउटा सुविधा सम्पन्न देशमा फस्टाएका वादहरूलाई जबरजस्ती नेपाली समाजमा, यस्तो एउटा अविकसित समाजमा लाद्नु पनि चाहिँ साहित्यकारहरूले लाद्नु पनि राम्रो होइन। तर त्यसभित्र भएका असल कुराहरूलाई चाहिँ नि हाम्रो नेपाली साहित्यमा कसरी टाइअप गर्न सकिन्छ, नेपाली साहित्य आकाशमा कसरी त्यसलाई चाहिँ समायोजन गर्न सकिन्छ, त्यतातिर मात्रै नेपाली साहित्यले ध्यान दिँदै विश्व साहित्य समक्ष हाम्रो साहित्यलाई सबैले कोसिस गर्नुपर्दछ।
सरकारी सेवामा रहेर पनि फुर्सदको बेलामा साहित्य लेखनमा कलम चलाउने स्रष्टा पोखरेलले आफ्नो जीवनलाई साहित्यमा पुरै लगाउने उद्घोष गर्नुभएको छ।
यो जिन्दगीलाई, आफ्नो जीवनलाई समर्पण गर्न चाहनुहुन्छ?
धेरै पनि छैन र म चाहिँ नि सानैदेखि साहित्य नै मेरो अभिरुचिको विषय भएको कारणले पनि म चाहिँ नि रिटायर लाइफपछि अब यहीँ पनि म धेरैवटा साहित्यमै समर्पण गर्ने मैले सोचाइराखेँ।
विराटनगर उपमहानगरपालिकाले स्वास्थ्य कार्यक्रम अन्तर्गत सहरी महिला स्वास्थ्य स्वयंसेविकाहरू मार्फत स्वास्थ्य कार्यक्रम अझ प्रभावकारी रूपमा सञ्चालन गर्ने भएको छ। नेपाल ब्रिटेन मेडिकल ट्रस्ट र विराटनगर उपमहानगरपालिकाको संयुक्त प्रयासमा सहरी डट्स कार्यक्रमलाई व्यवस्थित बनाउन एक कार्यक्रमबीच स्वयंसेविकाहरूलाई साइकल वितरण गरिएको छ। सरकारी नीति अनुसार नै सहरी स्वास्थ्य सुविधालाई सहरी गरिबमुखी समुदायसम्म लैजाने कार्यकारी अधिकृत गोपाल प्रसाद रेग्मीले बताउनुभयो।
त्यसै अन्तर्गत सरकारले अब सहरी स्वास्थ्यमा पनि आफ्नो ध्यान केन्द्रित गर्दैछ र सहरी स्वास्थ्य अन्तर्गत नगरपालिका क्षेत्रभित्र पुर्याउनु पर्ने स्वास्थ्य सेवाहरू नगरपालिकाकै एक बास्केटभित्रबाट सञ्चालन गर्नलाई त्यो खालको नीतिहरू आउँदैछ।
यसैगरी दलित, अल्पसंख्यक, आदिवासी, जनजाति र पिछडिएको बस्तीहरूमा स्वास्थ्य चेतना र स्वास्थ्य सेवाको पहुँच पुगेमा मात्र हामीले खुसी हुनुपर्ने नेपाल ब्रिटेन मेडिकल ट्रस्ट मोरङकी कार्यक्रम संयोजक तीर्थ कुमारले बताउनुभयो।
जुन हामीले थर्ड क्वार्टरमा जुन 78% हाम्रो केस फाइन्डिङ भयो, हुन त त्यो अहिलेसम्म नभएको केस फाइन्डिङ हो, तर पनि यसलाई चाहिँ हामीले सधैँ म्यानेज गरिराख्नु पर्यो। जुन अर्को क्वार्टर आउँछ त्यसमा पनि हामीले यति नै केस फाइन्डिङ चाहिँ पुर्यायौँ भने मात्रै अनि वार्षिक रूपमा हेर्दाखेरि चाहिँ हाम्रो अर्बानको केस फाइन्डिङ बढ्छ, अनि चाहिँ हामीले खुसी हुनुपर्ने ठाउँ देखिन्छ।
नगरवासीहरूलाई यस कार्यक्रमले सेवा विस्तार हुने र टोल वडासम्म जान स्वयंसेविकाहरूलाई सहयोग पुग्ने कुरा जनस्वास्थ्य प्रमुख दशीलाल माझीले बताउनुभयो।
कतिपय स्वास्थ्य कार्यक्रमहरू महिला स्वास्थ्य स्वयंसेविकाबाट सञ्चालन गर्नुपर्ने हुन्छ र अहिले विशेष गरेर नगर क्षेत्रमा देखिएका जुन क्षयरोगी बिरामीहरू छन् उनीहरूलाई यो सहरी डट्समा मार्फत चाहिँ यो औषधि उपचार गर्नको लागि धेरै नै सजिलो अथवा सेवा पुगोस् भन्ने हिसाबले यो साइकल चाहिँ वितरण गरिएको हो।
हवस् त, इन फोकसको आजको अङ्क यति नै। विकास पत्रकारितालाई महत्त्व दिँदै इको बिजनेसका लागि निजी क्षेत्रलाई प्रोत्साहन दिने अभियान अन्तर्गत सञ्चालन गरिएको इन फोकसको अर्को अङ्कमा हामी फेरि आउने नै छौँ। तपाईँका सुझाव तथा सल्लाह अनि प्रतिक्रियाका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विराट भिजन मिडियाको प्रस्तुतिबाट सम्पूर्ण युनिटका साथ म अभिजाल विष्ट पनि बिदा हुन्छु। हवस् त, नमस्कार।
This program is sponsored by
सर्वश्रेष्ठ गुणस्तरको टिएमटी छडका लागि नेपाल सरकार गुणस्तर विभागबाट पुरस्कृत पशुपति टिएमटी स्टिल बार, बलियो निर्माणको आधार।
यो भन्दा बढी अरू के छ? अब धोनी साबुन एक महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ।
अब हामी सबैको choice.
Virat hospital and research centre प्राली पूर्वाञ्चलमै पहिलो पटक टेस्ट ट्युब बेबी आइभीएफ निसन्तान उपचार पद्धतिको सेवा सहित।
हरेक धुलाइमा नयाँ झै चमक। लकी पावर वास अब फेब्रिक ब्राइटनरको साथमा। सुकिलो र चम्किलो धुलाइको लागि Lucky detergent powder and soap.